नमस्ते साथी, सन्चै हुनुहुन्छ? तपाईलाई अनु खनालको विचारशाला पोडकास्टको नयाँ एपिसोडमा स्वागत छ। आजको पोडकास्टमा नेपालमा पत्रकारितामा टिकिरहन कतिको सहजता छ त, अथवा होइन अलि जीविकोपार्जनमा अप्ठ्यारो नै पो छ कि भन्ने विषयवस्तु समेटेर यो पोडकास्ट तयार पारेको छु। नेपालमा पत्रकारिताको सुरुवात विक्रम सम्वत 1901 तिर गोर्खापत्रबाट भएको मानिन्छ, तर वास्तविक जरा मोतीराम भट्टको सुधा सागर 1905 सम्ममा पुग्छ। विगतदेखि वर्तमानसम्म आइपुग्दा पनि पत्रकारितामा आबद्ध युवा र अनुभवी पत्रकारलाई सताइरहने समस्या भनेको यो पेसामा टिकिरहनु नै हो। यो पेसालाई कसरी सौख पूरा गर्ने, सौख पूरा गर्ने मात्र नभई निर्वाहमुखी बनाएर यसैमा टिकिरहन सकिने रहेछ त? यसै विषयमा मैले अघिल्लो पोडकास्टमा 15 वर्षदेखि पत्रकारितामा आबद्ध सङ्खुवासभाका पत्रकार ध्यान कुलुङसँग कुराकानी गरेको थिएँ। यो विषयमा ध्यान कुलुङको धारणा यस्तो छ।
यो चाहिँ आफ्नो लाइफ स्टाइलले पनि गर्छ क्या जस्तो लाग्छ है मलाई चाहिँ। लाइफ स्टाइल कस्तो भने कमाइ मानौ, कमाइ चाहिँ 10 रुपियाँ छ, खर्च फेरि 20 रुपियाँ भयो भने त्यो त भएन नि त। लाख कमाउनेले पनि त्यो तरिकाले गर्यो भने त त्यो त ब्यालेन्समा भएन नि त, होइन? तर बेसिक आवश्यकता चाहिँ पुरा हुन्छ जस्तो लाग्छ, होइन? त्यो मेरो अनुभव छ कि तपाईँले भने जस्तै अघि धौधौको कुरा पनि छ, मेरो अनुभव छ त्यो पनि। अहिले ठिकै छ। जस्तो मेरो परिवारमा चाहिँ 6 जनाको परिवार छौँ, होइन? 6 जनालाई ठिकै छ भनेपछि चाहिँ ठिकै छ। अघि तपाईँले भने जस्तै फेरि धौधौको अवस्था पनि छ, दिन गुजारेको त्यो समय गुजारेको यादहरू पनि छ क्या। त्यो जस
जीविकोपार्जनमा सहजता छ भन्ने बुझ्न सकिन्छ।
अवश्य पनि। सिप चाहिँ बिल्डअप गरियो भने, होइन, आफूमा आफू क्यापेबल भइयो भने त्यही अनुसारको पारिश्रमिक पाइन्छ क्या।
हुन त पत्रकारिता पैसा कमाउने मात्र नभई समाजलाई जवाफदेहिता बनाउने पेसा पनि हो। लौ त, आजको विचारशाला पोडकास्टबाट मैले बिदा माग्ने बेला भइसकेको छ। पोडकास्ट सुन्नुभयो, धन्यवाद। तपाईँको सल्लाह सुझाव anukhanal19@gmail.com मा पठाउन नभुल्नुहोला। फेरि नयाँ एपिसोडमा भेट्ने नै छु। नमस्ते, फेरि भेटौँला।